एक समयको कुरा हो, एकजना महान बादशाह थिए। उनी एकदमै धनी र शक्तिशाली थिए। उनलाई सधैँ राम्रो र महँगो पहिरन मन पर्थ्यो। एक दिनको कुरा हो, उनले त्यो सहरकै सबैभन्दा प्रसिद्ध जुत्ता बनाउने मानिस अर्थात् मोचीलाई बोलाउँछन् र नयाँ जुत्ता बनाउन आदेश दिन्छन्। उनले आदेश दिँदै भन्छन्, मलाई संसारकै उत्कृष्ट जुत्ता बनाऊ। मोची नम्रतापूर्वक मुस्कुराए। उनले भने, हुन्छ महाराज, तर मलाई केही समय चाहिँ चाहिन्छ है। यसरी केही दिन बित्छन्। मोचीले अझै जुत्ता बनाएर तयार पारेका थिएनन्। केही दिनपछि बादशाह अत्यन्तै अधैर्य भए र उनले तुरुन्तै ती मोचीलाई दरबारमा बोलाए अनि रिसाउँदै भने, मेरो जुत्ता किन तयार भएन? मोचीले शान्त स्वरमा जवाफ दिए, महाराज, मलाई अझै केही समय चाहिन्छ। बादशाह रिसले चिच्याए, तिमी मूर्ख, यदि मेरो जुत्ता भोलिसम्म तयार भएन भने म तिमीलाई मृत्युदण्ड दिनेछु। मोची शान्त रहे। त्यसपछि उनले बादशाहलाई एकदमै गम्भीर भएर भने, महाराज, यदि तपाईँ मलाई एक वर्षको समय दिनुहुन्छ भने मैले यस्तो जुत्ता बनाउनेछु जसले तपाईँलाई कहिल्यै दुखी हुन दिने छैन। बादशाह अचम्मित भए। उनले जिज्ञासापूर्वक सोधे, त्यस्तो जुत्ता कसरी सम्भव छ यो? मोचीले मुस्कुराउँदै भने, किनभने महाराज, एक वर्षभित्र या त तपाईँ परिवर्तन हुनुहुनेछ या म मर्नेछु या तपाईँको जुत्ताको इच्छा नै हराउनेछ। मोचीका शब्दहरू सुनेर बादशाह सोचमग्न भए। उनले बुझ्न थाले कि सबै कुरा समयले परिवर्तन गर्न सक्छ। आजको समस्या भोलि सायद अर्थहीन हुनेछ। बादशाहले मोचीलाई मृत्युदण्ड दिने आफ्नो निर्णय तुरुन्तै फिर्ता लिए। उनले ती मोचीबाट धैर्य र समझदारीको पाठ सिकिसकेका थिए। यसरी यो कथा यहीँ सकिन्छ। यो कथाले हामीलाई बुझाउँछ कि समय नै सबैभन्दा ठुलो उपचार हो। हाम्रो आजको चिन्ता भोलिसम्म सायद महत्त्वपूर्ण नहुन सक्छ। अब तपाईँलाई प्रश्न सोध्न मन लाग्यो, के तपाईँले आफ्नो जीवनमा यस्तो कुनै क्षण अनुभव गर्नुभएको छ जहाँ समयले तपाईँको समस्या समाधान गरिदिएको छ? आफ्नो अनुभव कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।